Hi everyone, welcome back to my mini vlog. यो भ्लग चाहिँ लास्ट इयरको हो। त्यति बेला नै पोस्ट गर्छु भनेको, अब म परे अल्छी, अनि एडिट गर्छु भन्दा भन्दा के मिल्दैन के नमिल्ने क्या। सो त्यही भएर चाहिँ अब अहिले बल्ल भोइस ओभर गर्ने टाइम मिले जस्तो भएछ। सो अहिले गर्दैछु होइन। अनि यो दिनमा चाहिँ म मेरो साथीसँग चाहिँ बाहिर गएको थियो। She is my friend Frances, she is from Nigeria, so she is so sweet, she is always there for me होइन। अनि यो दिनमा नि मलाई सपिङ गर्नु छ, मसँग जाऊँ न भनेर चाहिँ उसले ओके भनेर ऊ आयो। सो अनि स्ट्रेटली हामी चाहिँ H&M गयो। अनि मलाई चाहिँ फ्यु थिङ्सहरू किन्नुपर्ने थियो। अनि यो ड्रेस पनि वान अफ the हो। अनि यो ड्रेस मन पऱ्यो, मैले किनेँ यो। अनि त्यसपछि स्लिपरहरू पनि मन परेको थियो त्यहाँ, तर अरू ठाउँमा नि हेरौँ भनेर चाहिँ हामी अरू ठाउँतिर हेर्नुलाई गयो। अनि गएपछि एकछिन प्राइमार्क पनि पस्यो। अनि प्राइमार्कमा चाहिँ मलाई यो कार्डिगन कस्तो मन पऱ्यो, सिम्पल है, अनि यो किने हामीले। अनि त्यसपछि चाहिँ आइसक्रिम खान गयो। अनि यो दिनको वेदर यति राम्रो थियो, my God, कस्तो मजाको। सो आइसक्रिम खायो। अनि त्यसपछि चाहिँ हामी टिके म्याक्समा नि गयो। अनि टिके म्याक्समा नि मलाई खासै मन परेन स्लिपर्सहरू। अनि त्यसपछि हामी फेरि ब्याक टु H&Mमै गएर चाहिँ मलाई मन परेको स्लिपर्स लियो। अनि त्यो चाहिँ मैले खिचेन। अनि त्यसपछि चाहिँ हामी यो स्टोरमा गएको। अनि यो स्टोरमा चाहिँ मेरो साथीहरूको देशको सामानहरू पाउँदो रहेछ। अनि उसले चाहिँ मलाई त्यो ड्रिङ्क्स किनिदिएको थियो। त्यो चाहिँ उनीहरूको देशको एकदमै फेमस ड्रिङ्क हो अरे। सो अहिले चाहिँ टेस्ट बिर्सिएँ मैले कस्तो थियो भनेर चाहिँ। पछि चाहिँ हामी लन्च गयो। अनि लन्चमा चाहिँ हामीले चाइनिज बफेट खाएको थियो। सो आफ्टर that चाहिँ हामी बबल टी खानु गएको। अनि मेरो साथीले चाहिँ कहिले पनि ट्राई नगरेको रहेछ पहिला। अनि सो उसलाई पनि ट्राई गर्न लगायो। अनि उसलाई पनि एकदमै मन पर्यो होइन। अनि त्यसपछि चाहिँ हामी घर फर्कियो। Thank you for watching, see you in next vlog.